आज म एउटा कुरा के भन्छु भने नि, यदि दुर्गा मातामा शक्ति रहेछ भने नि यिनीहरूले दशैं देख्न पाउँदैनन्, हेर्दै जानु, दशैं देख्न पाउँदैन। होइन, यो पटक पटक यिनीहरूले आउने दुःख दिने गर्छ है। अब बालेनले र सुदनले, बालेन सुदन अनि त्यो आसिफ शाह भन्ने त्यो आइएसआईको दलालहरू छन् नि त्यहाँ, आइएसआईका दलालहरू त्यहाँ बसेका, तिनले मेरो कोठो हेरुन्, तिनले जति नै भ्रष्ट गरे पनि नि यतिको घर बनाएर यतिको गरेर बस्न सक्दैन नि यी अपराधीहरूले, देश बेचुवाहरू हुन् यिनीहरू। पटक पटक यिनीहरूले मलाई दुःख दिने होइन। यो के गरेको आएर पटक पटक, न म लागु औषध व्यापारी हुँ है, न म तपाईँको चाहिँ नि हतियार सप्लाई गर्ने मान्छे हुँ होइन, न म चेलीबेटी बेचबिखन गर्ने मान्छे हुँ, न मुने म तपाईँ कहाँबाट आउनुभयो? ए, न म कुनै दुई नम्बरी काम गर्ने मान्छे हुँ होइन। राज्यलाई म सालको 50 करोड ट्याक्स बुझाउँछु, 5000 मान्छेलाई रोजगारी दिने मान्छे हुँ। म बालेन जस्तो, सुदन जस्तो, त्यो आसिफ शाह जस्तो नि म लठेत होइन नि। म त देशलाई नि केही गर्नुपर्छ भनेर देखाएर आएको मान्छे हो नि। मलाई पटक पटक तिमीहरू दुःख दिनुभन्दा पहिला नि तिमीहरू कक्रोचको बाउ हो नि त। म आज भन्नै पर्छ, भारत सिद्ध्याउने खेल्नु हुँदैछ यहाँबाट, चाइना सिद्ध्याउने खेल्नु हुँदैछ यहाँबाट। र भारत र चाइनाका सबैलाई म के भन्छु भने नि, यो सरकार कक्रोचको बाउआमा त सुदन गुरुङ, आसिफ शाह, बालेन शाह, आसिफ ऊ भयो नि यो कुमार बेन, यो सब हुन्।
आज 81 तपाईँको घरमा यसरी छापा हान्नुको कारण चाहिँ के रहेछ दाइ?
र मलाई केही थाहा छैन, 81 आए, दिएन होइन।
तपाईँलाई जानकारी दिएन? जानकारी नदिएर नै घरमा यसरी छापा हाने?
मलाई एकैचोटि आए पुलिस होइन, मेरो अनि मोबाइल लिएर गए। मेरो मोबाइलमा के थियो र? मेरो मोबाइलमा केही साथीहरूको फोन थियो, लिएर गए। तिनले जहाँ फोन गर्छन् नि मेरो पनि त्यहीँ कन्ट्याक्ट हो, तिनले बुझ्दा हुन्छ। म त्यति साह्रो हिम्मत हार्दिनँ। मलाई लानु के छ अब, मैले मरेर लानु के छ, मैले त गर्ने गरिसकेँ। तर यो ज्यादती, जहाँ मेरो छोरी आज मलाई भेट्न आएको है, आज मेरो नातिहरू आज मलाई भेट्न आएको, मेरो दिदीहरू झापाबाट आज आउनुभएको, मेरो अर्को छोरीको पढ्दै गरेको बिएससी नर्सिङ पढ्दै गरेको छोरीको मोबाइल ल्यापटप लिएर गइदिए।
हजुर,
भनेपछि यहाँभन्दा पाखण्डी यिनीहरूले देश चलाउँछन्। मानव अधिकार, राष्ट्रिय मानव अधिकार र होइन अन्तर्राष्ट्रिय मानव अधिकार र राष्ट्रिय मानव अधिकार अगाडि लघुवित्त पीडित, सहकारी पीडित, मिटर ब्याज पीडित, घरबार गुमाएर आएका छन् नागरिकहरू आज 18 दिनदेखि खाली खुट्टा आएका मान्छे छन् त्यहाँ। 2 वर्षको दुधे बालकदेखि 84 वर्षकी वृद्ध आमा छिन् त्यहाँ। तिनलाई गर्नुको सट्टामा त्यो दिपा दाहाल भन्ने छ नि, त्यो पत्रकार बालेनको सो कहिलेसम्म हुने रहेछ हेरौँला, कहिलेसम्म हुने रहेछ, थ्रेडे गरेर भने कहिलेसम्म हुने रहेछ हेरौँला है।
बालेनको
एउटा कुरो बुझ्नु कि हामी पनि चिन्छौँ। अस्ति दिपाजीले के गर्नुभएछ भने हाम्रा मान्छेहरूलाई सिंहदरबारमा बोलाएर थुनेर अस्ति जुन गणेश नेपालीको परिवारलाई थुनियो नि, 2 दिन 2 रातसम्म सिडिओमा थुनेर मिल्नुपर्छ भनेर गणेश नेपालीलाई गरे जस्तो हाम्रा मान्छेहरूलाई थुनेर होइन, त्यो थुन्दाखेरि अनि हाम्रा मान्छे कसो कसो निस्किएपछि अहिले यो मलाई थर्काउनलाई यो मेरो गरेको केही मुद्दा नभेटेर अनि घर खानतलासी गर्न।
दिपाजीले चाहिँ के गर्नु?
अनि मैले भने तिमीहरूको हातमा हतियार छ कि छैन? अनि मैले मेरो केटाहरूलाई पुलिस जम्मै सर्च गर्न लगाएँ, लागु औषध छ कि छैन। पहिला लागु औषध र हतियार राखेर पनि लान सक्छ नि त, नक्कली मुद्दा उठाएर। र म जिल्ला अदालतका माननीय न्यायाधीशहरू, उच्च अदालतका माननीय न्यायाधीश र सर्वोच्च अदालतका माननीय सम्माननीय प्रधानमन्त्री, प्रधान न्यायाधीशसम्मलाई र राष्ट्रिय मानव अधिकार त के मानव अधिकार भन्नु, तिनीहरूसँग मानवतै रहन्छ। अन्तर्राष्ट्रिय मानव अधिकार, अब म अन्तर्राष्ट्रिय मानव अधिकारमा म भोलि म मुद्दा लिएर जान्छु। म माथिको ज्यादा दिक माथिको मैले नागरिकको लागि आवाज उठाएको, मेरो लागि होइन। त्यही त, केही पनि भेटिएन।
अरू त केही पनि भेटिएन।
अनि के हो यो?
कसरी के आधारमा, कुन सुराकीको आधारमा चाहिँ उहाँहरू आउनुभएछ?
अनि के हो त यो? न म तस्कर हुँ, म न आसिफ शाहहरू बालेनहरू जस्तो देशमा आगो लगाउने मान्छे हुँ, सुदन जस्तो टिओबी चलाउने मान्छे होइन नि। सुदनहरू जस्तो नि म भन्छु त, रोहिङ्गाको बारक भन्ने संस्थाको त मेम्बर हो नि, म त्यो त होइन नि। म नेपाली हुँ, धरतीपुत्र हुँ यो देशको, र हिन्दू राष्ट्र जोगाउन लागेको मान्छे हुँ, वैदिक सनातन हिन्दू राष्ट्र जोगाउन लागेको मान्छे हो। राष्ट्रियता मेरो शिर हो, राष्ट्रियता मेरो छातीमा बलेको छ।
त्यसले गर्दाखेरि
कतिजना प्रहरी आउनु भएको थियो दाइ यो खानतलासीको लागि?
यो खानतलासी गर्नलाई झन्डै झन्डै 300 जति प्रहरी थिए, बाहिरदेखि भित्रसम्म 300 जति प्रहरी थिए। 3 बजीदेखि आएर हेर्नुहोस् यो स्थिति बनाएको छ। यो मेरो सुत्ने कोठो हो है।
300 जना प्रहरी आएर मुसाले खने जस्तै बनाइदिएछ।
मुसाले खने जस्तै, प्रहरीको कामै यही हो। अनि त्यो आसिफ शाहले चतुर्वेदी भन्ने रहेछ एआइजी, उसलाई लाउँदो रहेछ।
यो चाहिँ प्रायोजित घटना हो यो।
अनि उसले आदेश गर्ने। प्रायोजित थर्काउने घटना हो त्यो। त्यहाँ सडकमा बसेका मान्छेलाई थर्काउने, मानवाधिकार अगाडि बसेका मान्छेलाई थर्काउने हो। त्यसले गर्दाखेरि सम्पूर्ण नेपालीहरूले देश सकिँदैछ, देश सकिँदैछ, उठ्नुहोस्, जाग्नुहोस्, मेरो भन्ने त्यति हो।
प्रहरीले अरू चाहिँ के सोधे दाइ तपाईँलाई यो खानतलासी गर्दै गर्दाखेरि?
तपाईँसँग हतियार छ कि छैन? अनि म हतियार चलाउने मान्छे हो, हतियार त सुदनलाई सोध्नु न।
तपाईँको हतियार?
मसँग कहाँबाट हतियार छ? हतियार लुटेको उनीहरूले हो त। अस्ति बाहिरबाट हतियार भित्राएको सुदनहरूले हो, मैले होइन। बालेनहरूले भित्राएको हो। जसरी केपी ओली नाङ्गेको थियो नि, यसरी नाङ्गिन्छन् यिनीहरू। मसँग दुर्गा माताको शक्ति छ, म माताको भक्त हुँ।
कम्बोडिया केसमा तपाईँले यही कुरो भन्नुभएको थियो, ठ्याक्कै यही गेट बाहिर खिचेका थियौँ हामीले।
होइन। होइन। खिचेको थियो होइन। आज म एउटा कुरा के भन्छु भने नि, यदि दुर्गा मातामा शक्ति रहेछ भने नि यिनीहरूको नि, यिनीहरूले दसैँ देख्न पाउँदैनन्, हेर्दै जानु, दसैँ देख्न पाउँदैन।
पटक।